प्रधानमन्त्री प्रचण्डले बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग करिब 40 मिनेट भेटवार्ता गरिरहँदा कुराकानीको लगभग अन्त्यतिर भारतको प्रसंग निस्कियो, तर भारतको विरोधमा होइन, समर्थनमा। धेरै मानिसहरूलाई लाग्न सक्छ कि चीन र नेपालका अधिकारीहरूबीच कुराकानी हुँदा त्यहाँ भारतको विरोध हुने गर्छ, तर बेजिङका अधिकारीहरूले नेपाली नेताहरूसँग प्राय सधैँजसो भन्ने गरेका छन् कि नेपालले भारतसँग राम्रो सम्बन्ध बनाइराख्न जरुरी छ। सोमबार प्रचण्ड र सी जिनपिङसँगको भेटमा पनि यस्तै कुराकानी भयो। चिनिया राष्ट्रपति सीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिजीले भेटको अन्त्यतिर भन्नुभयो कि नेपालले छिमेकी भारतसँग पनि राम्रो सम्बन्ध बनाउनु पर्छ। केपी ओलीको सरकार ढालेर प्रचण्डको नेतृत्वमा सरकार बन्दाखेरि चीन असन्तुष्ट रहेको बताइने गरेको थियो। सोमबार चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले त्यस्तो कुनै अनुभूति गरेनन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति आफैले नेपालको सरकार परिवर्तनबारे कुरा गर्नुभयो। यसरी हुने सरकार परिवर्तनले नेपाल र चीन बीचको सम्बन्धमा कुनै असर गर्दैन भन्दै उहाँले जसको सरकार बने पनि चिनिया सहयोग निरन्तर रहने प्रश्न पार्नुभयो। चिनिया राष्ट्रपतिले प्रधानमन्त्री प्रचण्डलाई नजिकको साथीको समेत संज्ञा दिए। सी र प्रचण्ड बीचको यो भेट तेस्रो पटक भएको हो। तेस्रो पटक भेट हुँदा आफूलाई यस्तो अनुभूति भएको सीले प्रचण्डलाई बताएका थिए। राष्ट्रपति सीसँगको यो भेट ऐतिहासिक भएको प्रधानमन्त्री प्रचण्ड बताउँछन्। करिब 40 मिनेट भएको भेटको प्रारम्भमा नेपालका प्रधानमन्त्री प्रचण्डले आफ्ना कुराहरू राखेका थिए। प्रधानमन्त्रीले cross border economy, railway link एवं तातोपानी नाका लगायतका विषयमा चिनिया राष्ट्रपतिसँग कुरा राखेका थिए। त्यसैगरी नेपालको पर्यटन विकास, कृषि लगायतका समग्र क्षेत्रमा चिनिया सहयोगका विषयमा प्रधानमन्त्रीले कुरा राखेका थिए। नेपालका प्रधानमन्त्रीले कुरा राखिसकेपछि चिनिया राष्ट्रपतिले बोलेका थिए। तातोपानी नाका खोल्ने विषयमा आफू पनि सकारात्मक रहेको राष्ट्रपतिले बताएका थिए। साथै सोही भेटमा राष्ट्रपति सीले स्थानीय चुनावका लागि 9 मिलियन आरएमबी सहयोग गर्ने प्रतिबद्धता जनाए।